भाग्नु सक्ने छोरी मान्छेहरू त सबै आर्मीको खाजा, छोरो मान्छेहरू मात्रै त्यो अवस्था भयो। त्यहाँदेखि त्यहाँबाट यता माइतघरमा जमाउनु थालेपछि हुँदाहुँदै यहाँको हामी कतिजनाले त हामी बस्नु पाऊँ भनेर सरकारलाई निवेदन पनि गऱ्यौँ, बस्नु पाऊँ भनेर।
उतै भुटानतिरै बस्नु पाऊँ भनेर
तर आर्मी पुलिस लाएर पुरा पक्रिँदै जेलमा हाल्नु थाल्यो,
जेलमा हाल्नु, फेरि जेलतिर होइन?
फेरि जेलमा हाल्नु थाल्यो। अनि त्यसो गरेपछि त्यहाँदेखि रातारात इन्डियातिर आएर बस्यो।
अनि
त्यहाँदेखि मान्छे त दिनमा 40वटा, 45वटा, 50वटा, 60वटा गाडी सबै मान्छे आउने, सबै आउँथ्यो। तर त्यो राजा आएर बिचमा रोकेको हुनाले विष खुवाएर मार्छ, बहुत विष चलाउँछ भोटेले, अब मलाई मार्छ भनेर म त यस्तो त्यो सभाभरि 2 दिन 3 दिनसम्म मेरो मुटा आएर यहाँ बस्यो। त्यो मिटिङमा त्यो सभामा के भयो कसो भयो, कुण्डलीकै प्रभाव त होला नि। मेरो यो शरीर सबै अपाङ्ग छ। सानोमा यो हातहरू डढेर यस्तो भएको कि यो बाङ्गै छ नसाहरू, यसले नि केही गर्दैन। अनि यहाँ काटेर यो 2-3 वर्ष त भइसक्यो टेढे हिँडेको यस्तो थियो, यहाँ काटेर हड्डी भेटेँ। अनि यो अलिकति हिँडेपछि दुख्छ, हिँड्नु सक्दैन। अनि यसले गर्दाखेरि चाहिँ केही गर्नु पनि सक्दैन। त्यहाँबाट भनेको आँखा बिग्रियो। आँखा बिग्रेको अहिले यो चाहिँ आँखा कमजोर भएको त धेरै अगाडिदेखि नै हो, त यो चाहिँ राम्रो थियो। त यहाँ यस्तो एक्कासी त्यो अनुहार सुन्निएर यस्तो भयो, आँखा साखा पुरिने भयो।
बिहे गर्नु भएन?
अब बिहे त समय मैले समय नै पाएन, त्यो सोच्ने फुर्सदै भएन मेरो।
बिहे गर्ने घरजम गर्ने एउटा त्यो फुर्सदै भएन हजुरलाई?
म आफू भन्दाखेरि अर्को आफू दुःख बिर्सेर अर्कोको दुःखलाई मात्रै निहाल्ने मेरो मूर्खता स्वभाव भएकोले गर्दाखेरि त्यसले गर्दा मैले त्यो समय पाएन क्या।
तपाईँ भुटान जान चाहनुहुन्छ कि अमेरिका जान चाहनुहुन्छ? तपाईँलाई यदि लग्यो भने सहज तरिकाले लान्छौँ तँलाई भन्यो भने, तपाईँलाई हामी सहज तरिकाले लान्छौँ भन्यो भने दुईवटा देशमा एउटा देश चाहिँ छान्नु पऱ्यो भने कुन छान्नुहुन्छ भन त?
दुईटा
एउटा छान्न पऱ्यो।
आउनु आउनु भन्छ हो। अनि साह्रो दिगदार लगाएर होइन भर्खर कति 1.5 वर्ष कति भयो होला, मेरो वाक्कै लागेर झन् टेन्सन, मेरो लास पनि त्यो ठाउँमा जाँदैन भनेपछि त्यहाँदेखि चाहिँ त्यो भन्नु छाडेँ क्या।
जस्तो अब 1992मा नेपाल भित्रिनु भयो, ट्रकमा के केमा हालेर ल्याएर यहाँ हुन्छ नि एउटा त्यो फोहोर फाका जस्तो होइन, एक हिसाबले भन्ने भने त्यसरी ल्याएर पानी ट्याङ्कीमा छोडिदियो हजुरहरूलाई होइन।
हजुर
अनि त्यसपछि तपाईँहरू अब नेपालको कहानी सुरु भयो है अब।
हजुर।
अनि त्यसपछि नेपाल भित्रिनु भयो, ल्याएर त्यहाँ छोडिदियो होइन। त्यसपछि के के भयो बुवा अहिलेसम्म? अब 33 वर्ष अलमोस्ट 33 रनिङ हुँदैछ अहिले तपाईँहरू नेपाल भित्रिनु भएको चाहिँ। अनि त्यसपछि के के भयो त्यहाँदेखि भनिदिनु न यता नेपाल प्रवेश गरिसके पछाडि।
राजनीति विषयमा अलिकति के कुरो भन्नु मिल्छ?
हुन्छ, नेपाल पसिसके पछाडि के के भयो?
होइन होइन, भुटानमा हुँदा छोडिएको छ क्या कुरो, अघि मैले भने नि।
ए हुन्छ, थोरै भन्नु। ओके।
त्यसरी भुटानको जनता निकाल्यो, नेपालको पनि धेरै थियो। यो बाटो बनाउँदाखेरि यहाँबाट त्यो कन्ट्र्याक्टरहरूले ठेकेदारहरूले यस्तो लगेको मान्छे धेरै थियो। बजार बजारमा अल भुटानमा कमसेकम 20, 22, 24 हजार जस्तो थियो। त्यो उनीहरू पनि निकाल्यो, होइन। त्यतिखेर बुढो बुढो मान्छेहरूले अब तिमीहरूलाई नि यसरी खेद्छ एक दिन, के भन्थ्यो भने धोती नलाउने जातको विश्वास हुँदैन भन्थ्यो त्यो बुढाहरूले नि। के भनेको होला, हामी त यति आनन्दले बसेछ भनौँ कि एउटा फलामको बाक्स जस्तो ठाउँमा बसेको भन्ने सोच्थ्यौँ हामी। तर त्यो बुढोले अब देखेको सपना चाहिँ देखेको रहेछ। अनि के भयो भने त्यसरी जनता भुटानको निकालेपछि राजालाई दिल्लीमा बोलाएछ। दिल्ली त्यहाँदेखि अन्त किन किन मेरो मान्छे निकाल्यो भन्दाखेरि दिल्लीमा दिल्ली सरकारले चाहिँ यस्तो यस्तो जनता गरिब देश, उनीहरूलाई काम चाहिन्छ, जनता दुःख पाएको छ, गरिब छ भुटान, हाम्रो देश गरिब देश हो भन्दाखेरि त्यहाँ कति जनसङ्ख्या छ भने त पूर्वमा कति छ, स्याचोपा, ख्याङपा, कुर्तेपा। अनि उत्तरमा को छ, गालङहरू। पश्चिममा को छ, डोया ब्रोक्पाहरू अनि नेपाली। दक्षिण भुटानमा ज्यागरपा अनि गोर्खा ज्यागरपा छ भने अनि जनसङ्ख्या कति कति छ भने यति यति यति। सबैभन्दा भुटानको टोटल जनसङ्ख्या भन्दाखेरि हाम्रो जनसङ्ख्या बेसी हो त्यतिखेर।
हो, नेपाली हजुरहरूको धेरै जनसङ्ख्या थियो त्यहाँनिर, अनि बहुमत भयो नि त होइन?
हजुर, बहुमत भने
त्यहाँको रैथाने त्यहीँको मानिसहरूभन्दा तपाईँहरू धेरै हुनुभयो।
धेरै भयो। त्यो टोटल अरू जाति सब मिलाउँदाखेरि पनि हाम्रो जनसङ्ख्या धेरै भयो। अब सारा देशमा प्रजातन्त्र आइरहेछ, आउनु बित्तिकै त सत्ता भनेको नेपालीको हातमा आइहाल्ने भयो। त्यो भएर नै उनीहरूले बेलैमा बुद्धि पुरा भयो।
भुटानबाट खेदिनुको रहस्य चाहिँ खास गरी चाहिँ यो राजनीतिक।
अनि म सरी बेस्ट अनि राजीव गान्धी पारोमा आएर 4 दिन सभा गरे। नेपालीहरू ठुल्ठुलो पदमा थियो, मन्त्री पदमा थियो, कोही प्रवेश गर्नु पाएन।
नेपालीहरू कोही पाएन है।
त्यहाँदेखि 4 दिनपछि थिम्पूमा 2 दिन सभा भयो, नेपालीको कोही पनि के अरे प्रवेश गर्नु पाएन। हामी 16 जना हाम्रो ग्रुप चाहिँ यस्तो ग्रुप थियो, त्यो यस्तो ग्रुप थियो कि त्यो एउटा क्या राजाहरू, ठुलो ठुलो मान्छेहरू, मन्त्रीहरू, आर्मीको ठुलो मान्छेहरू सिकार खेल्नु परेन, सिकार छेक्नु पर्ने, भालु भए पनि छेक्नु पर्ने, भालु छेक्नु लाउने हामीलाई। अनि हाम्रो ग्रुपले के गर्नु पर्थ्यो भने त्यो के अरे राजा राजकुमारहरूको ठुल्ठुलो मान्छेको विवाहतिर विवाह भयो, पार्टी भयो, के भयो, त्यस्तो भयो भने त्यो मान्छे खटाउने काम गर्नु पर्थ्यो। हाम्रो 4 जना थियो, एकजना ठुलो जान्ने मान्छे त लेप्चा थियो, पिटर भन्ने क्रिस्चियन हो
सिक्किमको
त्यो। यतै कालिम्पोङ घर चाहिँ कालिम्पोङ भन्थ्यो।
लेप्चा भनेपछि त सिक्किमतिर पर्यो अलिकति।
त्यो गर्थ्यो कि त्यसले गर्दाखेरि त्यो छिमी भन्ने एउटा भोटे केटा, त्यो सभामुख भनेको उहाँ चाहिँ डासु भन्थ्यो, सभामुख रहेछ विचार गर्दाखेरि। त्यो छिमी भन्ने मेरो साथीको बहिनीको बुढा चाहिँ सभामुख। अनि त्यो छिमीले मलाई लग्यो। मलाई लगाएपछि उहाँ पुऱ्याउँदाखेरि जोङ्खाबाट यसो मलाई हेरेँ, बेला बेला जान्थेँ नि त म ऊ साथीको सहरमा, अनि देखेर को पनि भएर होला यो त नेपाली जस्तो छ त भन्यो जोङ्खाबाट। हो नेपाली हो, तर राम्रो मान्छे हो भने। यसलाई किन ल्यायो भने, यसलाई किन ल्यायो, यसलाई के अरे क्यान्सल गरिदिनु, फर्काइदिनु भने। उसलाई क्यान्सल हो भने मलाई पनि क्यान्सल गर्नुहोस् भन्यो। त्यो बुढीको दाजुले चाहिँ त्यसो भन। त्यसो भने जोङ्खाबाट बात मार्दैछ।
अनि त्यसो भनेपछि एकछिन घुरेर यताउता हेरेँ, त्यहाँ मलाई टाउकोदेखि खुट्टासम्म, खुट्टादेखि टाउकोसम्म हेऱ्यो। अनि ल ठिक छ तेरो जिम्मा ल भनेर राइड गर्यो। म एक्लै परेछ। भटेले त ला विष खुवाएर मार्छ, बहुत विष चलाउँछ भटेले, अब मलाई मार्छ भनेर म त यस्तो त्यो सभाभरि 2 दिन 3 दिनसम्म मेरो मुटा आएर यहाँ बस्यो। त्यो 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 मिटिङमा त्यो सभामा के भयो कसो भयो के खायो त्यो मलाई केही थाहा छैन। अब भाग्नु त भएन, भागेर कहाँ जाने। त्यस्तो भयो। त्यहाँबाट त्यसको हलचल मच्यो 1-1.5 महिनासम्म, किन नेपालीहरूले प्रवेश गर्नु पाएन भनेर हलचल मच्यो। लास्टमा के खै यो त अब राजालाई सोध्नुपर्छ भने त्यहाँदेखि राजालाई अब कसले सोध्ने, राजालाई सोध्यो कि सोधेन त्यहाँदेखि चाहिँ मलाई थाहा छैन के भयो।
ठिक छ। अनि
अनि त्यहाँदेखि भनौँ अब त्यो सर्टकटमा जानु पऱ्यो। भुटानको राजनीति चाहिँ त्यसरी नम्बर लगाएर नम्बर लगाएर छुट्यायो, सबै कुनै परिवार पनि सक्लो भएन। कसै कसैको परिवार 1 नम्बरले बस्नु पाउने, अनि एकजना परिवारमा एकजना 7 नम्बरी भयो अथवा 2 नम्बरी भयो भने
सब तहस नहस
त्यो उसको साथमा सबै परिवार
सबै निक्लिनु पर्ने है,
निक्लिनु पर्ने। अथवा 4 नम्बर 5 नम्बर भयो, बाउ 1 नम्बर छ भने त्यो सरकारको सहुलियत भनेको बाउ छउन्जेल मात्रै हुने, बाउ देहान्त हुनु बित्तिकै अरूले त्यो सबै कुरो त्यो सरकारी फेसिलिटी नपाउने
सक्यो। त्यहाँबाट छोडेर नहिँड्नेको विकल्प, हिँड्नेको विकल्प अरू थिएन।
थिएन
अब नेपाल प्रवेश हुनुभयो, बसमा आउनुभयो, ट्रकमा आउनुभयो होइन।
त्यो।
अब पानी ट्याङ्कीमा ल्याएर तपाईँहरूलाई एउटा हुन्छ नि, साँच्चीकै भन्नुपर्दा स्पष्ट कुरा भन्ने भने एउटा फोहोर जसरी त्यहाँनिर फ्याँकियो होइन। त्यसपछि के भयो नेपालमा? आज 33 वर्ष भयो हजुर आउनुभएको, नेपालमा आउँदा के भयो र अहिलेसम्म चाहिँ कस्तो कस्तो भोगिरहनु भएको छ?
हजुर
पानी ट्याङ्कीबाट यता आउनु अब नेपालमा।
हजुर। त्यहाँबाट अब उपाय थिएन, भोक पेट भोको छ, शरीरमा कपडा छैन होइन। अनि अन्त अब हामीलाई चाहिँ यस्तो लाग्थ्यो, नेपालको नाम लिँदाखेरि हामीलाई गौरव लाग्थ्यो, हाम्रो नेपाल भनेर। त्यहाँदेखि अन्त अब मलाई खुदै म मेची तरेर यता आएपछि आमा काखमा लुटुपुटु भयो जस्तो लाग्यो, त्यस्तो भयो। अब हामी बाँच्यौँ भनेर क्या त्यस्तो भएको। अनि अब उनीहरू त्यो घटनामा जुन त्यहाँ अब गाडीमा ल्याएर त्यहाँ फ्याँक्यो नि, अब त्यसमा त म परेन, त्यो राति भाग्ने भने हामी घर चाहिँ अलिक अफसाइड थियो कि अलिक माथि थियो, कमसेकम बोर्डरदेखि भन्ने 6-7 किलोमिटर यस्तो यता जाने नि अर्कै बाटो कटिने, माथिबाट आउँदा नि अर्कै यता बमजुन डाँडातिर झर्ने, अलिक अफसाइडमा थियो कि हतपत आर्मी पुलिसहरू पनि नपुग्ने त्यस्तो थियो। र त्यसरी त्यो लटमा चाहिँ
भागेर
परेन। आर्मी आउँदाखेरि भाग्नु त के अरे सिरुबारीभित्र पसेर कति घन्टा, 10 घन्टा 12 घन्टा सिरुगारीभित्र पसेर
त्यो सिरुघारीमा होइन,
त्यो घर घरमा आयो नि त आर्मीहरू पक्रिनु। अनि त्यहाँदेखि त्यो त्यहाँ ल्याएर उतार्ने त हाम्रै मान्छेहरू, हाम्रै छिमेकीहरू, हाम्रै साथीभाइहरू, हाम्रै मान्छेहरू पऱ्यो।
आफ्नो आफ्नो आफन्त काका काकी सबै आफ्नो मान्छे पर्नुभयो नि होइन।
त्यसरी भाग्नु सक्ने छोरी मान्छेहरू त सबै आर्मीको खाजा, छोरो मान्छेहरू मात्रै त्यो अवस्था भयो। त्यहाँदेखि त्यहाँबाट यता माइतघरमा जमाउनु थालेपछि हुँदाहुँदै यहाँको अन्तर्राष्ट्रमा हो हल्ला भएर अन्तर्राष्ट्रमा आपत्ति भएर नेपाल गभर्मेन्टले अब के गर्यो कसो गर्यो होइन, यहाँ पहिला निक्लेर आउने बाटा बुद्धिजीवीहरूले अब के गर्यो कसो गर्यो, अन्तर संस्थाहरूले युनिसेफको मान्छेले थाहा पाएपछि यहाँ सहुलियत जब पायो नि, हामी आएर बजारमा बस्यो। त्यहाँ पनि पक्रिन थालेपछि इन्डियामा आएर बोर्डर मुनि आएर बस्यौँ, बोर्डर मुनि आएर बस्यौँ। अनि त त्योभन्दा पहिले पनि हामी दुईचोटि यहाँ आएर गएको हेरेर ऊ के अरे टिमाई क्याम्प बस्दै गर्दाखेरि पनि एकचोटि आए हामी।
आएर फर्केको हेरेर कस्तो के छ भनेर अघि भन्नुहुन्छ नि,
अनि गोल्दाप
तल बोल्दा
सबैभन्दा सबैले के भन्यो भने बेलडाङ्गी चाहिँ फराकिलो, जनता धेरै पनि अट्छ, सबैभन्दा राम्रो चाहिँ बेलडाङ्गी छ, दमक बेलडाङ्गी भनेर।
नजिकै बजार पनि पुगिने होइन,
हजुर, त्यो भन्दाखेरि चाहिँ हामी चाहिँ बेलडाङ्गीमा डाइरेक्टै आउनुपर्छ भने त्यो माइधारमा त त्यहाँको दृश्य त हेर्नै सक्थेन क्या। अब के त्यो सपना हो कि विपना हो, त्यो कुन संसार हो कुन के हो, त्यो यस्तो के अरे भुटानको जस्तो जुन भयो नि जनतामाथि पीडा,
त्योभन्दा कालो लाग्दो भयो होला फेरि त्यो
कुनै इतिहासमा पनि त्यो मैले अहिलेसम्म भेटेको छैन त्यस्तो खाले त। अब जनता हो, अब देशको जनताले आन्दोलन गरे प्रजातन्त्र चाहिन्छ के भन्यो के भन्यो, आपत्ति गरे के गरे, त्यो अर्कै त्यो छुट्टै प्रकार हुन्छ नि। तर त्यहाँ त के पशुलाई पनि त्यस्तो व्यवहार चाहिँ गर्दैन
माईमा,
होइन भुटानमा त्यस्तो यो गर्दा।
ए भुटानमा चाहिँ। हजुर,
तर मान्छे हामीले त्यो ज्यानको माया थिएन, तर जुन दृश्य हामीले देख्नु बाध्य पऱ्यो नि, छोरी चेलीमाथि अन्याय, त्यो सहन भएन क्या। बाँच्नु भन्दाखेरि मर्नु नै राम्रो बेस्ट हो भन्ने।
तडपी तडपी मर्नुभन्दा होइन
आफू मर्नु भन्दाखेरि त्यो त्यहाँको अब आमा दिदी पनि छोरी मान्छेको
त्यो गरेको अन्याय, त्यो हरकत, त्यो अत्याचार।
अन्याय त्यो नै सहन कि त यो प्राण यो आँखाले त्यस्तो चाहिँ देख्नु नपरोस् भन्ने खालको हाम्रो हृदयमा चाहिँ कसकोमा भएन होला र त्यस्तो भयो क्या।
अनि त्यसपछि माई आउनुभयो हजुर,
अनि पानी ट्याङ्की ल्याएर उतारिदिएपछि यता जम्मा भएछ, यता जम्मा भयो माइधरमा। माइधर जम्मा भएपछि अब कसो कसो भन्दा त्यहाँदेखि विदेश संस्थाहरूले थाहा पाएपछि यता सुविधाहरू दिन थालेपछि हामी चाहिँ लुकेर बस्दै थियो। अझै मैले त यतिसम्म हामी कतिजनाले त हामी बस्नु पाऊँ भनेर सरकारलाई निवेदन पनि गरेँ, बस्नु पाऊँ भनेर।
उतै भुटानतिरै बस्नु पाऊँ भनेर
तर आर्मी पुलिस लाएर पुरा पक्रिँदै जेलमा हाल्नु थाल्यो,
जेलमा हाल, फेरि जेलतिर होइन।
फेरि जेलमा हाल्नु थाल्यो। अनि त्यसो गरेपछि त्यहाँदेखि रातारात इन्डियातिर आएर बस्यो।
अनि
त्यहाँदेखि मान्छे त दिनमा 40वटा 45वटा 50वटा 60वटा गाडी सबै मान्छे आउने, सबै आउँथ्यो। तर त्यो राजा आएर बिचमा रोकेको हुनाले
अनि कति मान्छेहरू त्यहीँ रोकियो।
त्यहाँदेखि चाहिँ अन्तर्राष्ट्रियमा यो आपत्ति भयो नि त यहाँ नेपाल सरकार मार्फत। अनि मिडियाले धेरै सहयोग पुर्यायो होला। अनि त्यहाँदेखि चाहिँ रोक्यो क्या।
त्यहाँबाट रोकियो। अनि अब
जस्तै यो दमक भयो, बिर्तामोड भयो, त्यसो गरेर उता काँक्रेभिट्टा भयो, जस्तै यता के अरे इटरी भयो, धरान भयो, विराटनगर भयो, यो पहाडको यस्तो यो बोर्डर यो यस्तै सम्झ्यो, बोर्डरको थोरै थोरै भाग मात्रै सबै इन्डियाले छेकेको थियो नि त। भुटनिसहरू थियो राम्रो, जहाँ चाहिँ अब अलिकति फराकिलो जग्गा छ त्यहाँ जनता बढी थियो। त्यहाँ खालि त्यो बजार बजारमा चाहिँ यस्तो गाडीको क्यु, सारा भारतको चाहिँ पन्जाबपट्टि गाडीहरू क्यु लाग्यो।
कसले बोलायो होला तिनीहरूलाई?
सबै यता ल्याएर पानी ट्याङ्कीमै उतार्नलाई सबै हो होइन। अनि जस्तो अब माईमा आइसकेपछि तपाईँ कुन क्याम्पमा आउनुभयो
माईमा म चाहिँ माईमा चाहिँ परेन, दुईचोटि चाहिँ आएँ कि
हजुर? पछि चाहिँ अब कुनै क्याम्पमा त बस्नुभयो नि, यहीँ बस्नुभयो कि डाइरेक्ट बेलडाँगी वानमा बस्नुभयो कि यहीँ बस्नुभयो?
डाइरेक्ट यहीँ नै।
वान त पर थियो नि होइन?
2 दिन 3 दिन ढिलो हुँदाखेरि सुरु यहाँ सुरु भयो, आजदेखि सुरु भयो नि, 3 दिन ढिलो हुँदाखेरि के भयो ढिलो भयो भने त्यो पन्जाबपट्टि गाडीमा आएको के पानट्याङ्कीदेखि आउनु मानेन पन्जाब, 2 रात त त्यहाँ सुतायो।
पानी ट्याङ्कीमै
पहिला नेपालको पुलिसले उठबस गरे, त्यो पैसा सबै खोसखास पारेर गरेको रहेछ कि त्यो पन्जाबी आउनु मानेन।
त्यस्तो पनि गर्यो? ए पन्जाबीलाई
अनि गाडी पाउँदैन, बल्ल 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 एउटा बस भेटेर अनि त्यो फेरि अब कहाँ कसरी बस्नुपर्ने तिरपालहरू बाँसहरू काटेर हुटमा हालेको थियो।
ए
अनि सबै बसमा भित्र सामान ब्याग के के जाति ओढ्ने ओछ्याउनेले बस भरिएको कति कति त्यसो गर्दै बसमा आयो। हामी कतिजना चाहिँ नयाँ नयाँ मान्छेले चाहिँ ट्रकै यता ल्याएछ। ट्रक अब नेपालको पुलिसलाई तल इन्डिया जाँदा सताउँदो रहेछ, अनि नेपालको पुलिसले चाहिँ इन्डियाको गाडी आउने सताउँदो रहेछ।
ए ठिक छ, ओके।
अनि
तपाईँ त्यसपछि यहाँ बेलडाँगी आउनुभयो होइन त? बेलडाँगी आएपछि फेरि अब सङ्घर्षको दिनहरू सुरु भए होइन? अब फ्यामिलीहरू नि हुनुहुन्थ्यो होला नि त अरू?
हाम्रो दाजु
हजुरको फ्यामिलीमा चाहिँ को को हुनुहुन्थ्यो त्यतिखेर? विवाह गर्नुभएको थियो नि त हजुरले?
मेरो त थिएन कि, भाइहरू दुई भाइ थियो, काइला र कान्छाको। हामी 3 भाइ चाहिँ भुटानमा सँगै थियौँ। जेठा दाइ चाहिँ अहिले पनि हुनुहुन्छ, उहाँले चाहिँ पहिले नै मैले थाहा नपाइकन छुट्टिनु भएको
ए अनि बेलडाँगीमा आउनुभयो, को को बस्नुभयो घरमा चाहिँ? कस्तो त्यतिखेर घर कस्तो थियो होइन? आफै बनाएर बस्नुभयो कि बनाइदियो सरकारले अथवा चाहिँ कसैले
होइन, सरकारले बनाइदिएन, के अरे हल्का के बाँसहरू यस्तो सहुलियतहरू हल्का दियो, तिरपालहरू दियो, बाँकी त अब आफै आफै गऱ्यो।
सहयोग? आफै गरे,
अब यस्तो यतिको कहाँ हो र, अब यस्तो सिमेन्ट लाउने भने त त्यतिखेर त कहाँ कहाँ कुरो नि। यसो टराले बाँसको तिरपाल लगायो, त्यो नि प्लास्टिकको तिरपाल। अनि म चाहिँ उहाँ पनि अब राजधानीमा 12-13 वर्ष बसेको हुनाले अनि त्यसले गर्दाखेरि चाहिँ यहाँको मान्छेको अब डाइरेक्ट गाउँदेखि आउने कुना कुना ठाउँबाट आउने मान्छेहरू बिजोग न अब राम्रो अनुभव नभएको सबै बिमारी।
देख्नु नसकेर
आफूलाई म चाहिँ दाजुभाइकै बडाउको छोराकोमा बसेको थिएँ दिनभरि चाहिँ। अब के भएर मेरो मनमा त्यस्तो क्याम्प घुम्ने कहाँ कहाँ बिमारी छ, युनिसेफले के अरे हेल्पर्सहरू राखिदिएको छ नि त ठाउँ ठाउँमा, त्यो बिमारीहरूलाई सबैले ओसार्ने, मान्छे लाउँदा ओसार्ने
उपचारको लागि लाने।
उपचारको लागि त्यो त्यस्तो गर्थेँ क्या। मेरो अब कामै थिएन र पनि पुरा बिजी बिजी हुन्थेँ।
अब त्यसपछि यहाँ आइसकेपछि जीविकोपार्जन त गर्नु पर्यो, पेट त पाल्नै पर्यो। अनि के काम गर्नुभयो हजुरले?
अनि
अब केही श्रमहरू गर्नुभयो?
यहाँ आएपछि हामीहरू चाहिँ यता सहुलियत दिन थालेपछि आएको हो होइन। सहुलियत दिन थालेपछि 2 महिना 22 दिन, 2 महिना 22 दिन जस्तो बसेर दाजुभाइ र आमा हुनुहुन्थ्यो, बाउ त 90मै खसेको हो, अगाडि पठाएको थिएँ मैले। उहाँ पनि म राजधानीमा बस्दाखेरि पनि पहिला के अरे फरेन मिनिस्ट्रीमा काम गर्यो, त्यहाँदेखि अन्त फरेन मिनिस्ट्रीबाट त्यो किल्ले भन्ने त्यो एउटा सरकारकै मान्छे हो, त्यो भुटानको डकुमेन्ट फिल्महरू बनाउने त्यति।
जस्तो मैले भन्न खोजेको चाहिँ हजुर, यहाँ बेलडाङ्गी आएर चाहिँ पछि केही काम गर्नुभयो कि भएन?
काम त गऱ्यो नि। अनि यहाँ आएर चामलहरू दिन्थ्यो, तर के चामल मात्रै भएर पुग्दैन नि त मानिसलाई।
तर आफूलाई अन्त नि
कपडा चाहियो, कपडा एउटा सर्ट र पेन्ट दिएर मात्रै पुग्दैन नि त।
आफूलाई पकेट खर्च पनि चाहियो, को बिरामी हुन्छ कतिखेर।
त्यसको लागि त हामीले अब ब्याङ्क उहाँबाट ब्याङ्क ब्यालेन्सहरू पनि हामीले पाउनु सकेन हो। ब्याङ्क ब्यालेन्सहरू पनि पाउनु सकेन, ब्याङ्कको पैसा पनि पाएन। अनि सुन्तला अलैँची सरकारलाई बुझाउनु पर्ने, कैयाँले किन्नु नपाउने होइन, अनि सरकारलाई बुझाउनु पर्ने। त्यो 3 वर्ष 4 वर्षदेखि त्यो सरकारलाई बुझाएको आफ्नो भने घरमा भएको सुन चाँदी पैसा रुपियाँ दक्षिण भुटानको चाहिँ अलि माथि माथिको, अलि माथि माथि होइन, यस्तो जहाँ प्लेन एरिया छ नि त्यो टोटल्ली त्यसरी रेड गरेको आर्मीले।
जस्तो यहाँ नेपाल आइसके पछाडि चाहिँ हजुरले केही काम गर्नुभयो कि भएन? यहाँ शिविरमा यहाँ बेलडाङ्गीमा बसे पछाडि चाहिँ कि अब सरकारले युनिसेफ आइओएम के के भन्छ हजुरहरूलाई त्यो हेल्प त गर्यो होइन, सातु दियो अनि पछाडि चामल के के त्यो दिइरहनुहुन्थ्यो, तर आफ्नो सेल्फको लागि चाहिँ होइन काम गर्नुभयो कि नै?
अनि यहाँ आएर त्यहाँदेखि काम गरियो नि,
के गर्नुभयो?
यहाँ आएर काम गर्यो। पहिला त म एक्लो भएको कारणले बाँस ल्याउँदै माथि अब 4 गाडी 6 गाडी बाँस ल्यायो, थुपार्यो, 2 ठाउँ 3 ठाउँ थुपार्यो। अनि बेच्नु थालेको। हाम्रो मान्छेलाई जम्मैलाई बाँस पुग्यो त सघाउनु त कुरा जाओस्, भात खाउनु पाउनु छोड्यो, बाँस रुङ्नु पर्यो होइन। त्यहाँदेखि सबै के अरे अनि मान्छे लगाएर घर टहरा बनाउनु लाग्यो। सानो यसो डाँडा बाटो लगाएर अलिअलि माटो उठाइदिएछ, त्यत्रो बाँस अब 35 घना बाँस दिइपठाएको, नपुग्यो अझै लानुपर्छ, लानु भनेको थियो। गएर पैसा मागेँ, कम भयो त, गुरुङ केटाहरू थियो अनि एकदम कम्प्लेन भने पैसा फटाफट दिएँ, अनि छैन। अनि त्यहाँदेखि त सबै बाँसहरू मान्छेलाई बाँकी दियो, ड्याम ड्याम दिएर त्यहाँदेखि फेरि 30 घना बाँस ल्याएर आएछ, आफै बनाउनु थालेको। बनाउनु थाल्यो, त्यहाँ बनाएपछि त अब त्यसलाई त स्याहार्नै पर्यो। अनि भुटानदेखि आउँदाखेरि काँक्रेभिट्टादेखि अब इन्ट्री गरेर आउँदाखेरि गाडीबाट उत्रिनु बित्तिकै रेजिस्टर लिएर यहाँको मान्छेहरू स्टाफहरू पुगेको थियो। त्यतिखेर इन्ट्री गर्दा छुट्टै भयो, छुट्टै सहुलियत पायो। छुट्टै सहुलियत पाएपछि छुट्टै छाप्रो बनाउनु त,
ए
अनि छुट्टै छाप्रो बनायो। छाप्रो बनाएपछि एक्लै पनि बस्नु पऱ्यो त्यहाँबाट। अन्त हजुर
हजुर चाहिँ एक्लै हुनुहुन्छ अहिले? जस्तो 2008-9बाट त नेपाल सरकार यो युनिसेफकोले कोअर्डिनेट गरेर हजुरहरूलाई अब तेस्रो पुनर्वास होइन देशको विभिन्न मुलुकमा बाहिर विभिन्न मुलुकमा यहाँबाट लाने प्रक्रिया मिलाउनु भयो।
हजुर हजुर
युनिसेफ र नेपाल सरकारले कोअर्डिनेट गरेर होइन तेस्रो मुलुक अमेरिका लगायत विभिन्न 8वटा मुलुकमा चाहिँ जो यहाँ बेललागीमा बसोबास रिफ्युजी हुनुहुन्छ उहाँहरूलाई क्रमशः लग्ने प्रक्रिया अगाडि बढायो होइन।
हजुर
जस्तो हजुर चाहिँ जानु भएन कि के भएर चाहिँ हजुर यहीँ बस्नुभयो अथवा के भएको खास?
होइन, त्यो चाहिँ के अरे म आफै प्रश्न गर्छु। किनभने अब म अब सहर बजारमा अलि लामै समयसम्म बसेको हुनाले क्या बाहिरको त्यो मिडिया यस्तो अखबारहरूको मा अलिक चासो राख्थेँ। अनि पौराणिक इतिहास अध्यात्म क्षेत्रदेखि लिएर भौतिक यस्तोमा पनि चासो राख्ने, नयाँ नयाँ पुस्तकहरू भेट्यो भने किनेर ल्याउने, पढ्ने, त्यस्तो मेरो स्वभाव क्या। अनि आफू लगाएको छु, खाएको छु भने सन्तोषी नबस्ने ज्यान पर्यो।
सबै कुरा ठिकै छ।
अनि त्यस्तो मैले विचार आएछ अनुभवले, बेसी सोच्ने मान्छे कहिले के अरे मोटो नहुँदो रहेछ क्या। अनि त्यस्तो हुनाले के भयो त भन्दाखेरि जाति विषयमा हाम्रो जातिको जाति भयो, राष्ट्र एसिया महादेश भयो, युरोप महादेश, यो जाति र त्यो राष्ट्रहरूमा कस्तो खाले स्वभाव, कस्तो खाले मान्छे बस्दो रहेछ, एसिया महादेशमा कस्तो कस्तो बस्छ, यो कुरो अलिकति हेर्दाखेरि निहालेर हेर्दाखेरि मलाई मन लागेन क्या। अब भुटानदेखि नै नेपालको नाम लिँदाखेरि नै कस्तो गर्व लाग्थ्यो। अनि के भयो त, पहिला नेपालीहरूले मेघालयको आन्दोलन बर्माबाट नि कहाँ आयो भन्दा नेपालै छिर्यो। मुख्य आधार त नेपाल भयो नि त, बर्माबाट पनि। त्यहाँ मेघालयबाट कस्तो खतरा भएको, खसियाहरू शिलङबाट कस्तो खतरा भएको, मेघालय सब प्रफुल्ल कुमार महन्त मुख्यमन्त्री भयो 32 वर्ष उमेरमा।
जस्तो हजुरले चाहिँ यो सोच्नुभयो कि अब सबै देशबाट चाहिँ नेपाल आउँछन् मान्छे होइन, भुटानबाट यता बर्माबाट पछि नेपालै आउनु पर्यो, भुटानदेखि हामी नेपालै आयौँ, अनि नेपालबाट चाहिँ फेरि अरूतिर किन जाने भन्ने त्यो भयो हजुरलाई?
आसामबाट नि यहाँ। हजुर, अरूतिर किन जाने के अरे, म त यो मेरो अब व्यक्तिगत मूर्खता होला, हुनसक्छ, म भ्रममा होला, तर अहिले पनि मेरो भाइहरू, दाजुभाइ, माउलीहरू थुप्रै गएको छन्, आउनु आउनु भन्छ कि
तपाईँलाई?
दाइको छोरीहरूले, भाइको छोरीहरूले आउनु आउनु भन्छ हो। अनि साह्रो दिगदार लगाएर होइन भर्खर कति 1.5 वर्ष कति भयो होला, मेरो वाक्कै लागेर झन् टेन्सन, मेरो लास पनि त्यो ठाउँमा जाँदैन भनेपछि त्यहाँदेखि चाहिँ त्यो भन्नु छाडेँ क्या। अनि हजुर भन्नुहोस् न।
तपाईँलाई एउटा कुरा सोधौँ, तपाईँले बिहे गर्नु भएन?
अब बिहे त समय मैले समय नै पाएन, त्यो सोच्ने फुर्सदै भएन मेरो।
बिहे गर्ने घरजम गर्ने एउटा त्यो फुर्सदै भएन हजुरलाई?
म आफू भन्दाखेरि अर्को आफू दुःख बिर्सेर अर्कोको दुःखलाई मात्रै निहाल्ने मेरो मूर्खता स्वभाव भएकोले गर्दाखेरि त्यसले गर्दा मैले त्यो समय पाएन क्या।
त लाग्दैन अहिले अब एक्लै बस्नुहुन्छ होइन, अब दाई भाइहरू, दाईको छोरीहरू, अब हजुरको पनि छोरी नै हो, अब अहिले कुनै देशमा हुनुहुन्छ, तपाईँलाई रिक्वेस्ट गर्दै हुनुहुन्छ आउनु भनेर, तपाईँलाई कहिले कहिले लाग्दैन म एक्लै छु भन्ने त्यो फिल हुँदैन? त्यस्तो हुन्छ कि नै?
एक्लै छु अब फिल त नहुने कुरो होइन, किनभने समाजमा बस्ने, परिवारमा बस्ने हाम्रो जाति स्वभाव भएकोले गर्दा एउटा पशुले पनि आफ्नो वंश, आफ्नो बगाल, आफ्नो सन्तानलाई माया गर्छ भने छुट्टै एक्लै गएर पर गएर बस्ने स्वभाव नेचर अब मतलब त्यो त हुँदै हुँदैन, असम्भवै कुरो हो। त्यो चाहना भनेको अब सबैलाई हुन्छ भने त्यो प्रकृतिको नियम नीतिको कुरो पनि पर्छ त्यसभित्र। अनि तर के भएर, किनभने सबैको भावना र सबैको जन्मिँदा के लिएर आएको छ भन्ने कुरो चाहिँ त्यो व्यक्ति व्यक्तिमा भर पर्छ कि, अनि आफ्नो भाग्यमा के छ भन्ने कुरो। अनि किनभने अब आफूले भाग्य बनाउनु, भाग्य त कर्मले बनाउँदो रहेछ नि त, जस्तो कर्म गरे त्यस्तै फल।
फल।
त्यसले गर्दाखेरि चाहिँ त्यो फल त हामी सभ्य व्यक्ति बन्नु, सभ्य मानव बन्नु बन्ने पनि त उपाय छ होला नि त।
भन्ने अब सोच विचार त्यसतिर निहाल्ने मान्छे यो संसारीपट्टि त्यति के अरे यो नभएको त होला नि। सोच्यो भने नि अब केही समय एकछिन सोच्ला, अब एक दिन सोच्ला, दुई दिन सोच्ला, सब समय चाहिँ अर्कै अर्कै हुन्छ। फेरि त्यस्तो अब त्यसमाथि के भयो भने म चाहिँ एउटा अध्यात्म क्षेत्रपट्टिको हो कि म तत्त्व यो जुन चाहिँ इतिहास हाम्रो वेदले, चार वेदले वर्णन गरेको छ नि अध्यात्म क्षेत्र, यो ब्रह्मज्ञान भन्ने, यो मानव धर्म सेवा समितिको प्रचार प्रसार भनेको संसारमा धेरैवटा देशमा 70 भन्दा अब 70 भन्दा बढी देशमा रेजिस्टर भएको छ, प्रचार प्रसार भएको छ।
जस्तो अब ठिक छ, अब अहिले तपाईँको परिवारहरू चाहिँ कहाँ हुनुहुन्छ?
हजुर।
अब तपाईँको दाजुभाइ अब विवाह त गर्नु भएन, त्यो समय नै पाउनु भएन होइन? अनि दाजुभाइ अब आमा बुवा पनि पहिल्यै बितिसक्नु भयो भन्नुभयो होइन?
हजुर,
दाजुभाइ चाहिँ कता हुनुहुन्छ अनि यहाँ आउनु भएको छ कि छैन उहाँ गइसके पछाडि चाहिँ?
होइन सबै आयो। हाम्रो गाउँ त एकदम सुन्न टोटल्ली।
होइन नै, अहिले कहाँ हुनुहुन्छ हजुरको दाइ र भाइ चाहिँ?
जेठा दाई भाउजू चाहिँ यहीँ छ, छोरा नाति नातिनी छोरीहरू सबै यसमा छ। जेठी भाउजूपट्टिको कति 3 भाइ, जेठा माइला बलवीर कान्छा 3 भाइ, कान्छी भाउजूपट्टिको 3 भाइ, 6 भाइ, जेठीपट्टिको माइला कान्छीपट्टिको जेठा भुटानमै छ, त्यो जागिरमा थियो कि। अनि जागिरमा त्यसले गाउँको मान्छे सबै हिँड्यो, त्यो जागिरमा बस्नेलाई थाहै पनि भएन।
अनि जस्तै अब अहिले दाजुको नानी केटाकेटीहरू होइन अब अहिले बाहिर हुनुहुन्छ, यहाँ आउनु भएको छ कि नै?
अनि
यो घरमा चाहिँ
छैन बाहिर के अरे यहाँ घुम्न
अँ
आउँदाखेरि आउँछ कहाँ
आउनुभएको छ। अहिले तपाईँ चाहिँ यो घरमा एक्लै बस्ने हो?
एक्लै एक्लै बस्छ।
एक्लै नै बस्नुहुन्छ है? तपाईँलाई एउटा कुरा सोधौँ
भन्नुहोस् न।
हजुर, अब तपाईँ अहिले एक्लै बस्नुहुन्छ नि त, पहिला त जानु भएन, त्यो चाहिँ तपाईँलाई इच्छा लागेन। अहिले तपाईँलाई अब युएस लो जाउँ भन्यो भने सरकारले चाहिँ पठायो भने जानुहुन्छ?
यस
दुईवटा क्वेसन ल तपाईँलाई, तपाईँ भुटान जान चाहनुहुन्छ कि अमेरिका जान चाहनुहुन्छ?
हजुर भन्नु।
तपाईँलाई यदि लग्यो भने सहज तरिकाले लान्छौँ तँलाई भन्यो भने, तपाईँलाई हामी सहज तरिकाले लान्छौँ भन्यो भने दुईवटा देशमा एउटा देश चाहिँ छान्नु पऱ्यो भने कुन छान्नुहुन्छ भन त?
दुईवटा।
एउटा छान्न पऱ्यो, कुन छान्नुहुन्छ भनेको? कि यहीँ बस्ने कि नेपालै बस्ने कि अथवा अझै त्यो दुईवटा देश जाने भनेको कि? दुईवटामा एउटा जानु पऱ्यो भने कुन जानुहुन्छ? अथवा फर्किन चाहनुहुन्छ कि भुटान फर्किन चाहनुहुन्छ कि यता तेस्रो मुलुक कुनै देश जान चाहनुहुन्छ?
तेस्रो मुलुक यदि जान्थ्यो भने समयमा जान्थेँ म, होइन? तेस्रोमा मुलुक यदि जान्थ्यो भने म त्यहाँबाट पछि म यो युनिसेफको त्यो मान्छे जुन चाहिँ उहाँ पुऱ्याउने जिम्मेवारी त्यो IOM को अफिसहरू बनाउने काममा त्यहाँ रेकर्ड इत्यादि गर्ने काममा हामी 4-5 जना मिस्त्री 2-3 वर्ष झन्डै 4 वर्षै काम गरियो होला कि, आठौँभन्दा अलिक बढी दिन्थ्यो नि त। त्यतिखेर पनि उनीहरूसँग मेरो वार्ता चल्यो। 12 बजी खाना खाने छुट्टीमा 4 जना 5 जना ठुल्ठुलो मान्छेहरू, ठुल्ठुलो औदाको मान्छेहरू आएर मसँग गफ गर्थ्यो क्या।
के भन्नु?
अनि उहाँहरूको के भने के थियो भने, अनि घर कहाँ हो, को हो, कहाँबाट आउनुभएको, यस्तो हुन्थ्यो क्या। म यस्तो यस्तो हो, भुटनिस रिफ्युजी क्याम्पबाट यस्तो यस्तो, प्रोसेस कहाँ पुग्यो भने, हजुर कस्तो प्रोसेस, प्रोसेस भन्नाले कस्तो प्रोसेस भने विदेश जाने प्रोसेस भने, ए विदेश जाने त अब बल्ल बल्ल आफ्नो घर आफ्नो देश फर्किएको मान्छे कहाँको विदेश जाने हो भनिन्थ्यो हो। अनि विदेश जानु यस्तो गोल्डन चान्समा गएन अनि पस्ताउँछौ भनेर त्यो भन्दाखेरि अब एकजना हप्सी, एकजना केटी मान्छे त्यो गोरी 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 हो कि के हो त्यो, त्यो डेनमार्कको भन्थ्यो कि यति मोटी त्यो साइकल किनेको 3 दिनमा सिट भाँचेर त्यो साइकल नथामेर सिट 3 दिनमा सिट भाँचे बिचरा।
अनि जस तपाईँले इग्नोर गर्नुभयो, म जाँदिनँ म यहीँ बस्छु भन्नुभयो होइन।
हजुर। अनि
अब त्यतिखेर नगएको मान्छे यतिखेर किन जाने भन्ने तपाईँको कुरा, म अब कहीँ जान्न यहीँ बस्छु भन्ने हो।
अब त्यो चाहिँ मैले अघि भन्दै थिएँ के भने सभ्यता मानव जातिको अब एउटा सभ्यता असभ्य र सभ्यता भन्ने छुट्याउने विवेक गर्ने शक्ति भएको जाति चाहिँ मानव जाति हो रहेछ। अनि यसको पनि त होला नि त, यो संसार किन यसरी चाहिँ बिग्रिँदैछ, मानव जातिको बुद्धि चाहिँ यसरी किन
भ्रष्ट हुँदैछ।
बिग्रिँदैछ, यसको पनि त के उपाय होला नि त भन्ने हिसाबमा चाहिँ मानव जातिले कर्म सुधार्नु पर्ने रहेछ क्या। कर्म जस्तो कर्म गरे त्यस्तो फल दिने रहेछ। त्यसले गर्दाखेरि त्यो ठाउँमा त माहौल छैन तपाईँको। अब अलिकति लम्बा चढाउने, पहिला भगवान्ले कुन अवतार लियो त भन्दाखेरि मत्स्य अवतार लियो। मत्स्य अवतारमा चाहिँ के गरेको छ भने विदेश के अरे धर्मदास, राजा धर्मदास एकदम धर्मी थियो, के अरे नारायणको भक्ति थियो, भक्ति गर्ने मान्छे थियो राजा। उसलाई हरायो नारायणले। उहाँले हराएपछि चाहिँ के गर्यो त भन्दाखेरि यस्तो यो जस्तै एउटा पृथ्वी नै आँट्ने नौका बनाए महासागरमा, त्यहाँ चाहिँ सबै जातिहरूको बिरुवा, फल वृक्षको, अनाजको बिरुवाहरू सबै यो यतिसम्म कि तक्षक नागहरूलाई पनि त्यसमा लगाएर चाहिँ त्यहाँदेखि आउँदा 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 7 दिनमा चाहिँ कहाँ आइपुग्यो त भन्दाखेरि ओहो कहाँ आयो, कहाँ हिमालय ठुलो पर्वतहरू भएको ठाउँ कहाँ भने ए यो जम्बुद्वीप हो, यो जम्बुद्वीप। अब त्यहाँदेखि सबैजना खुसी हुन्छ क्या, अब हामी बाँच्यौँ भनेर। अनि त्यतिखेर पनि जम्बुद्वीपमा आएर बाँचेको रहेछ होइन, त्यो इतिहासमा छ। अनि अर्को कुरो, यो संसार सबै डुबो हुँदाखेरि, जलै जल हुँदाखेरि जगत माता आदिशक्तिले त्रिदेव त सृष्टि गर्यो, ब्रह्मा विष्णु महेश। अब सृष्टि गर्ने शक्ति चाहिँ कहाँबाट पाउने भन्दा तपस्या गरेर त्यो ठाउँमा सहस्रौँ वर्षसम्म तपस्या गर्दाखेरि पनि कुनै पनि शक्ति पाएन। जम्बुद्वीप आएर सबै एउटा सानो टापुमा त्रिदेवले तपस्या गरेर त्यो शक्ति प्राप्ति गरेर यो संसारमा सबै सृष्टि गर्यो। सबैभन्दा अनि के रहेछ त भन्दाखेरि के अरे त्यो ठाउँ भनेको शक्ति भनेको के भने द्वापर तीर्थ कली, यतिमा त उनीहरूको शक्ति। कली सकिन, कली आदि बितिसक्दाखेरि उनीहरूको शक्ति हिँड्नुहुन्छ। एसिया महादेशमा जुन हाम्रो के अरे यो छ नि, यहाँको शक्ति चाहिँ एकदम प्रबल भएर जान्छ। अनि फेरि पनि हामी चाहिँ जन्मेर राजा प्रजा भएर जन्मिने सत्यमा पनि त सत्ययुग पनि छ नि त, सत्यमा सत्य जुन हुन्छ नि त, त्यतिखेर जन्मिनु पर्ने नै हामी नै रहेछ राजा प्रजा भएर। अनि त्यसले गर्दा अहिले के ईश्वरले त्यहाँ जन्म दिन्थ्यो नि त मलाई, होइन? किन यहाँ जन्मायो त?
एकदम राइट।
त्यसले गर्दाखेरि त्यहाँ हाम्रो त्यहाँ जाने अब युवा थियो भने त अब केही समय कमाएर ल्याएर के गर्नु, परिवार पाल्ने, उपार्जनको लागि केही राम्रो यो गर्ने त्यो थियो। तर त्यो मेरो समय छैन, समय छ त।
त्यो भएको हुनाले अब चाहिँ जे छु म यहीँ ठिक छु, मेरो चाहिँ यही हो ठाउँ भन्ने हिसाबले हिजो पनि जानु भएन र आज पनि जानुहुन्न होइन। जस्तो अहिले हजुरको स्वास्थ्य अवस्था कस्तो छ अहिले होइन, खाना ओर्न कतिको सजिलो भइरहेको छ अथवा चाहिँ कसरी सर्भाइभ गरिरहनु भएको छ, कतिको सहयोग गरिरहनु छ, कतिको अप्ठ्यारो छ होइन, हजुरको स्वास्थ्य कस्तो छ अहिले?
यो चाहिँ अब देख्नुमा त अब ठिकै छ बाहिर, तर अब जन्म कुण्डलीकै प्रभाव त होला नि। मेरो यो शरीर सबै अपाङ्ग छ। सानोमा यो हातहरू डढेर यस्तो भएको कि यो बाङ्गै छ नसाहरू, यसले नि केही गर्दैन। अनि यहाँ काटेर यो 2-3 वर्ष त भइसक्यो टेढे हिँडेको यस्तो थियो, यहाँ काटेर हड्डी भेटेँ। अनि यो अलिकति हिँडेपछि दुख्छ, हिँड्नै सक्दैन। अनि यसले गर्दाखेरि चाहिँ केही गर्नु पनि सक्दैन। त्यहाँबाट भनेको आँखा बिग्रियो। आँखा बिग्रेको अहिले यो चाहिँ आँखा कमजोर भएको त धेरै अगाडिदेखि नै हो, त यो चाहिँ राम्रो थियो। त यहाँ यस्तो एक्कासी त्यो अनुहार सुन्निएर यस्तो भयो, आँखा साखा पुरिने भयो, त्यो घाउ घाउ भयो, त्यहाँदेखि यो आँखा बिग्रियो। दुईवटा आँखा बिग्रियो हुनाले अस्ति अपरेसन गरेको र पनि राम्रो भएको छैन, अब राम्रो हुन्छ हुँदैन भन्ने कुरा नि त्यो
अहिले अलिकति स्वास्थ्यमा समस्या नै भइरहेको छ।
स्वास्थ्यमा समस्या छ, केही गर्नु सक्दैन, घरदेखि बाहिर जानु। यो चस्मा बिना यो डक्टरले नै
अनि जस्तो अब हजुर त वृद्ध पनि हुनुभयो, 72 पुगिसक्नुभयो, अब कोही पनि हुँदो रहेन रहेछ। अनि खानाको लागि होइन कसरी म्यानेज गरिरहनु भएको छ?
खानाको लागि त अब एउटा अलिकति के भने विचार हुनसक्छ, भ्रममा पनि हुनसक्छ म, तर ईश्वरपट्टि राम भरोसे मान्छे
जस जता जसरी पनि पुग्छ,
जसरी पनि अब जुर्छ भन्ने कुरो, किनभने एउटा इतिहासमा एउटा त्यो पनि उदाहरण पाउँछ नि त।
जुर्छ,
किनभने जसलाई सृष्टि गर्नु छ भने त्यो सृष्टि गर्नुभन्दा पहिले नै उसको व्यवस्था भइसकेको हुन्छ।
जुरेको हुन्छ, जुरिसकेको हुन्छ भन्ने, जस्तो हजुरलाई पनि केही न केही त्यो जुराइदिइराख भन्ने।
अब त्यो सबै थोक त नभनौँ, तर जस बाँच्ने एउटा यो चाहिँ अब अहिलेसम्म भएको छ, अझै पनि होला हो या नहोला, नभए पनि मलाई फरक पर्दैन।
हस्, ठिक छ।
अनि
हस्, हजुरसँग एकदमै रमाइलो दुःख सुखका हजुरको कहानी, नेपाल भुटानमा कसरी दुःख पाउनुभयो, कसरी बस्नुभएको थियो, कसरी लखेटिनु भयो, यी कुराहरू जानकारी दिनुभयो अगाडिको भिडियोमा होइन। अब अहिले भने चाहिँ नेपालमा कसरी नेपाल पानीट्याङ्कीबाट आउनुभयो, कसरी यहाँ बसोबास गर्नुभयो, कस्तो कस्तो के के भोग्नु पर्यो जीवनमा, यी कुराहरू आफ्नो जीवनमा भएका भोगाईहरू मलाई भनिदिनु भयो, दर्शकहरू धेरैलाई पनि भनिदिनु भयो, उहाँहरूले थाहा पाउनुभयो, किनकि कति धेरैलाई थाहा नआउन सक्छ यो कुराहरू होइन। रिफ्युजी क्याम्पमै बसोबास गर्ने हुने पनि जब तपाईँहरू आउँदै गर्दा सानो सानो हुनुहुन्थ्यो, उहाँहरूलाई यो कुराहरू थाहा नहुन सक्छ, यो भिडियो हेरेपछि पक्कै पनि उहाँहरूलाई थाहा हुनसक्छ है। यसको लागि जानकारी दिनुभयो, राम्रोसँग बस्नुहोला है। फेरि फेरि भेट्न आउँछु म हजुरलाई।
हजुर,
अहिले हामी बिदा हुन्छौँ।
ए।